नमस्ते, यो हो पडकास्ट गुलाबी संवाद।
पडकास्ट गुलाबी संवादमा हामीले केही हप्तादेखि चाहिँ प्रजनन अङ्गमा हुने क्यान्सरको बारेमा कुरा गऱ्यौँ, त्यो पनि महिलाको। र आजको एपिसोडमा चाहिँ हामी पुरुषको प्रजनन अङ्गमा के केमा चाहिँ कस्तो कस्तो खालको क्यान्सर हुँदो रहेछ भन्ने बारेमा छलफल गर्ने प्रयास गर्दैछौँ। त्यसको लागि हामीले विभिन्न खालको आर्टिकलहरूलाई चाहिँ रेफरेन्सको रूपमा लिएको छौँ, विभिन्न रिसर्चहरूलाई, होइन करुणा?
हो, र के केमा मध्ये पनि पुरुषलाई हुने क्यान्सर मध्ये अझ एउटामा चाहिँ हामी विशेष गरी आजको पडकास्टमा छलफल गर्छौँ भने अनि अन्य एपिसोडहरूमा चाहिँ फेरि हामी अन्य क्यान्सरहरूको बारेमा विस्तृतमा कुरा गर्छौँ। र पुरुषको प्रजनन अङ्गमा विशेष गरी हुने गरेको क्यान्सर मध्ये चाहिँ एउटा चाहिँ प्रोस्टेट क्यान्सर भनेर छ भने अर्को चाहिँ अण्डकोषको क्यान्सर, त्यस्तै गरी अर्को चाहिँ लिङ्गमा पेनिसमा पनि क्यान्सर हुने गरेको पाइन्छ भने अर्को चाहिँ शुक्रनलीमा भनौँ न, शुक्रनलीमा पनि क्यान्सर हुने गरेको चाहिँ पुरुषहरूलाई पाइएको छ। र तीमध्ये चाहिँ आज हामीले कुराकानी गर्न लागेको चाहिँ प्रोस्टेट क्यान्सरको बारेमा।
यो प्रोस्टेट क्यान्सर चाहिँ पुरुषमा देखा पर्ने एउटा गम्भीर स्वास्थ्य समस्या पनि हो, होइन? विश्वमा चाहिँ 8 जना मध्ये एकजना पुरुषमा यो क्यान्सर भन्नाले प्रोस्टेट क्यान्सर चाहिँ लाग्ने सम्भावना अथवा क्यान्सर देखिने चाहिँ गर्दो रहेछ।
र यसको तथ्याङ्क पनि छ क्या सविता, मैले यहाँ एउटा लेखेको रेफरेन्समा चाहिँ, होइन, जसमा चाहिँ वर्षमा 1 लाख जनसङ्ख्यामा 2.9% भनेको 2.9% नयाँ बिरामी चाहिँ पत्ता लाग्ने गर्छन् अनि प्रोस्टेट क्यान्सर भएका मध्ये 27.38 भनेको 27.38% को चाहिँ मृत्यु हुने गरेको छ।
प्रोस्टेटको।
र विश्वमा सन् 2020मा 14 लाख नयाँ प्रोस्टेट क्यान्सरका बिरामी भेटिएका थिए भने 3,75,000 पुरुषको चाहिँ मृत्यु भएको थियो। हुन त अब यो 20 वर्ष भनेको 5 वर्ष पुरानो डेटा भयो, तर पनि यो डेटालाई हेर्दाखेरि, होइन, यो तथ्याङ्कलाई अहिले हामीले भनिराखेको तथ्याङ्कलाई हेर्ने हो भने पनि यो कति धेरै पुरुषमा चाहिँ प्रोस्टेट क्यान्सरको जोखिम रहेछ अनि यसले कतिसम्मको चाहिँ जोखिममा पार्दो रहेछ भन्ने कुरा पनि हामीले थाहा चाहिँ पाउन सकिन्छ।
नेपालमा पनि प्रोस्टेट क्यान्सर हुनेको सङ्ख्या चाहिँ एकदमै धेरै छ, होइन? र हामीले धेरैजना डक्टरहरूको इन्टरभ्यू अनि डक्टरहरूले लेख्नुभएको लेखहरूलाई आधार मानेर कुरा गर्नु पर्दाखेरि पनि यो चाहिँ पुरुषको प्रजनन प्रणालीमा रहेको एउटा ओखर आकारको ग्रन्थि हुन्छ। त्यो ग्रन्थीले चाहिँ मूत्राशयको तलको भागले मूत्रमार्गलाई घेरेको हुन्छ, होइन? यसले तरल पदार्थ उत्पादन गर्छ जसले शुक्रकीटलाई पोषण दिने गर्छ, होइन? यो ग्रन्थीले शुक्रकीटलाई बाहिर निकाल्न मद्दत गर्नुको साथै पिसाब नियन्त्रण पनि गर्छ। यो ग्रन्थि उमेर बढ्दै जाँदा यसको आकार पनि बढ्ने गर्छ र प्रोस्टेट चाहिँ यो ग्रन्थीमा कोषको अनियन्त्रित वृद्धि हुनु चाहिँ प्रोस्टेट क्यान्सर हो भनेर भनेको पाइन्छ।
र अब यसको कारणहरू के हो त, के कारणले गर्दा पुरुषहरूलाई चाहिँ प्रोस्टेट क्यान्सर हुन्छ भन्ने चाहिँ ठ्याक्कै यही नै हो कारण, निश्चित यही नै छ भन्ने चाहिँ छैन। तर पनि जति अहिलेसम्म भइराखेका खोज अनुसन्धानको आधारलाई हामीले हेर्ने हो भने चाहिँ बढ्दो उमेरको कारणले, कतिपयको चाहिँ पारिवारिक इतिहास लगायतका विभिन्न कारणले गर्दाखेरि चाहिँ प्रोस्टेट क्यान्सरको जोखिम पुरुषहरूलाई चाहिँ देखिने गरेको चाहिँ पाइन्छ।
र प्रोस्टेट क्यान्सर हुँदाखेरि चाहिँ कस्तो कस्तो खालको समस्या देखिन सक्छ अथवा प्रोस्टेट हुँदाखेरि के हुन्छ भन्ने बारेमा चाहिँ हामी एकैछिन छलफल गरौँ करुणा, होइन? यसको विभिन्न खालको स्टेजहरू हुँदो रहेछ। एउटा चाहिँ इरिटेटिभ सिम्टम्स भन्दो रहेछ, होइन? एकदम इरिटेटिभ सिम्टम्समा चाहिँ छिटो छिटो पिसाब लाग्ने, पिसाब गर्न चाहिँ असहज हुने अनि पिसाब गर्दाखेरि पुरुषको यौनाङ्गमा लिङ्गमा चाहिँ जटिल जलन हुने खालको समस्या चाहिँ देखिँदो रहेछ।
अर्को चाहिँ अब्स्ट्रक्टिभ सिम्टम्स भनेर पनि देखाएको छ, जसले चाहिँ पिसाब नलीमा कुनै पनि किसिमको अवरोध आउनु भनेर चाहिँ बुझिन्छ। यसमा जस्तै पिसाबको धारा चाहिँ मसिनो हुनु, पिसाबको गति चाहिँ कम हुँदै जानु र पिसाब फेरिसकेपछि पनि मलाई चाहिँ अब निक्लिसकेको छैन, अझै आउँछ कि भनेको जस्तो चाहिँ भइराख्नु, अनि राति सुतिराखेको समयमा पनि फ्रिक्वेन्टली टोयलेट गइराख्नु पर्ने, पिसाब फेर्नलाई गइराख्नु पर्ने जस्ता चाहिँ समस्याहरू चाहिँ देखिराखेको चाहिँ पाइन्छ। र प्रोस्टेटको अवरोधको कारणले चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन, जसलाई चाहिँ हामीले युटिआई पनि भन्छौँ, होइन? धेरैलाई चाहिँ के पनि लाग्दो रहेछ भने युटिआई भनेको चाहिँ महिलालाई मात्रै हुने हो भन्ने पनि हुन्छ, तर यो पुरुषलाई पनि हुन्छ, होइन? र युटिआईको इन्फेक्सन पनि हुने गर्छ। त्यस्तै यो समस्या चाहिँ अझै जटिल बन्दै गयो, अझै अप्ठ्यारो हुँदै गयो भने चाहिँ पिसाबमा रगत देखिनेका साथसाथै चाहिँ त्यसले किडनीमासम्म असर पुर्याउने गरेको चाहिँ विभिन्न खोजहरूले, अनुसन्धानहरूले चाहिँ देखाएको छ र त्यस्ता खालका केसहरू पनि देखिएका चाहिँ छन्।
यो चाहिँ अब जस्तो प्रोस्टेट कसलाई हुन सक्छ, कसरी यसको समस्या जटिल बन्दै जान्छ भन्दाखेरि चाहिँ 40 वर्षपछिको उमेरमा उच्च रक्तचाप होइन, मधुमेह, थाइरोइड अनि मुटुको रोगी, त्यस्तै दमको रोगी, इन्डोक्राइन रोगहरू जस्तो हुन सक्ने भएकोले चाहिँ प्रोस्टेटको समस्या अझ धेरै जटिल बन्दै जान्छ होइन। यसको चाहिँ मुख्य दुईवटा कारणहरू हुँदो रहेछन्। बिनाइल भन्दो रहेछ एउटा चाहिँ, क्यान्सर नभएको। बिनाइलमा चाहिँ के हुँदो रहेछ भन्दा करुणा, बिनाइल सङ्क्रमणका कारण पनि प्रोस्टेट चाहिँ बढ्ने रहेछ होइन। पुरुषको शरीरमा हुने टेस्टोस्टेरोन हर्मोनमा आउने गडबडीको कारणले चाहिँ प्रोस्टेट बढ्ने सम्भावना हुन्छ। यो चाहिँ उमेर बढ्दै जाँदाखेरि आउने समस्या अथवा सङ्क्रमण पनि हो।
र अर्को भनेको चाहिँ यो म्यालिग्नान्सी हुनुको कारण पनि भनेर चाहिँ देखाएको छ, जुनलाई चाहिँ वंशाणुगत कारण भनेर पनि बुझ्न सकियो होइन। अनि त्यस्तै रेडियोथेरापी गरिएको छ भने पनि यो समस्या चाहिँ आउन सक्छ भनेर देखिएको छ होइन। कतिपय केसेसहरूमा रेडियोथेरापी गरिराखेको हामी देख्छौँ नि त। अनि कहिलेकाहीँ चाहिँ प्रोस्टेट क्यान्सर नभइकन अन्य कुनै क्यान्सरको कारण रेडियोथेरापी दिएको छ भने पनि यो हुन सक्ने खतरा चाहिँ बढिरहँदो रहेछ।
फेरि अब प्रोस्टेट हुन्छ कि भनेर रेडियोथेरापी नगर्ने भन्ने पनि हुँदैन त। अर्को कुनै रोग लागेको छ भने त्यसलाई निको पार्नको लागि चाहिँ हामीले जसरी पनि थेरापी गर्नुपर्ने हुन्छ डक्टरको सरसल्लाहमा होइन। अनि त्यो हुँदाखेरि त्यसले अर्कोपट्टि पनि असर गर्दो रहेछ भनेपछि हामीले रेडियोथेरापी गर्ने बेलामा पनि डक्टरहरूसँग चाहिँ कन्सल्ट चाहिँ गर्नुपर्ने रहेछ, पुरुषहरूको रेडियोथेरापी हुँदैछ भने चाहिँ होइन। अब एकैछिन यसको उपचार के छ, नेपालमा कसरी उपचार हुन्छ, के के हुन्छ भनेर पनि सल्लाह छलफल गरौँ न करुणा।
तर अब यसको अघि हामीले भन्यौँ नि, तथ्याङ्क नै हेर्ने हो भने पनि एकदमै जोखिमपूर्ण अवस्था छ भन्यौँ होइन। तर त्यो भन्दैमा चाहिँ अब डराइहाल्नुपर्ने अथवा उपचार नै छैन कि भनेर हामी आत्तिनुपर्ने चाहिँ छैन। विभिन्न उपचार विधिहरूबाट यो प्रोस्टेट क्यान्सर भएको छ कि छैन, प्रोस्टेटसँग सम्बन्धित समस्या छ कि छैन भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। जस्तै ल्याब टेस्ट गर्नु अघि एक प्रकारको क्लिनिकल जाँच गर्नुपर्ने हुन्छ यसको लागि, जसमा चाहिँ मलद्वारबाट चाहिँ औँला लगेर प्रोस्टेटको जाँच चाहिँ गर्ने गरिन्छ र छ कि छैन भनेर।
छ कि छैन भनेर।
र यसबाट पनि प्रोस्टेटको आकार कत्रो छ, कस्तो छ भनेर पनि थाहा पाउँछ भने अन्य विभिन्न प्रकारका यो उपचार विधिहरू, परीक्षण विधिहरू भनौँ न अझ विशेष गरी चाहिँ त्यस्ता विधिहरू पनि छन् जसले चाहिँ प्रोस्टेट क्यान्सर छ छैन, के छ, कस्तो आकारको छ भनेर थाहा पाउन बुझ्नलाई चाहिँ सहयोग गर्छ।
त्यसको लागि सबैभन्दा पहिला चाहिँ अल्ट्रासोनोग्रामर अथवा यसलाई चाहिँ युएसजी भनेर हामीले सजिलै बुझ्न सक्छौँ होइन। युएसजीबाट पनि प्रोस्टेटको आकार र कुन टुक्रा कसरी बढेको छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ, यस विधिबाट हेर्न सकिन्छ होइन। यसमा चाहिँ अवरोध भएको नभएको र पिसाब फेरिसकेपछि पनि कति पिसाब बाँकी छ भन्ने कुरा हेरिन्छ होइन। कहिलेकाहीँ चाहिँ 400देखि 500 मिलिमिटरसम्म पिसाब जम्मा भएर आएका बिरामीहरू पनि हस्पिटलमाहरू भेटिँदो रहेछ होइन। हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ डक्टरहरूले हामीसँग यो कुराहरू सेयर गर्नुभएको थियो होइन। यस्तो अवस्थामा चाहिँ अझ बढी किडनी फेल हुने सम्भावना चाहिँ हुँदो रहेछ कि करुणा, यो पिसाब जम्मा भइराख्यो भने चाहिँ।
र यस्तै गरी अर्को भनेको चाहिँ युरोफ्लोमेट्री भनेर भनिन्छ होइन, यो मेडिकल टर्ममा। र यसमा चाहिँ विशेष गरी बिरामीलाई चाहिँ मेसिनमा पिसाब फेर्न लगाइन्छ र पिसाबको धार चाहिँ कस्तो छ होइन, पिसाबको फोर्स कस्तो छ, कसरी पिसाब आइराखेको छ भनेर हेरिन्छ र पिसाबको गति थाहा पाउनको लागि पनि यो टेस्टले चाहिँ सहयोग पुर्याउँछ।
त्यस्तै गरेर अर्को छ PSA, prostatic sensitive antigen।
Antigen.
प्रोस्टेटभित्रको क्यान्सर भए नभएको पत्ता लगाउने विधि हो यो चाहिँ। त्यसको लागि चाहिँ जाँच गर्नलाई चाहिँ पिसिएस जाँच गरिन्छ। तर पिसिएस बढ्दैमा चाहिँ क्यान्सर भएको भन्ने चाहिँ हुँदैन रहेछ कि। यो चाहिँ प्रोस्टेट क्यान्सर पत्ता लगाउन गरिने एउटा सामान्य स्क्रिनिङ, जसरी हामीले पाठेघरको स्क्रिनिङ गर्ने भनेको थियौँ नि, ब्रेस्टको स्क्रिनिङ गर्ने भनेको थियौँ नि, त्यसरी नै यो पनि प्रोस्टेट क्यान्सर भएको छ कि छैन भनेर चाहिँ पत्ता लगाउन गरिने एउटा स्क्रिनिङ रहेछ।
र अर्को भनेको चाहिँ हामीले अन्य विभिन्न रोगहरूको बेलामा पनि बेला बेलामा हामीलाई पठाउने गरेको पिसाबको जाँच गर्नलाई, हामीले फेर्ने पिसाब चाहिँ कस्तो छ के छ भनेर जाँच गर्न पठाउने र त्यही पिसाबको माध्यमबाट पनि सङ्क्रमण छ कि छैन भनेर चाहिँ त्यो पिसाब जुन फेर्न लगाइएको छ त्यो पिसाबलाई चाहिँ ल्याबमा परीक्षण गरिसकेपछि पनि थाहा पाउन सकिन्छ। र अझ अर्को चाहिँ युरिन कल्चर परीक्षण पनि गर्नुपर्ने हुन्छ भनेर चाहिँ सुझाइएको छ। यसले चाहिँ विशेष गरी थाहा पाउने भनेको पिसाबमा चाहिँ कुनै प्रकारको सङ्क्रमण छ कि छैन, यदि छ भने कस्तो अवस्थामा छ भनेर थाहा पाउनलाई चाहिँ पिसाब जाँचले सहयोग पुर्याउने भयो।
अनि अर्को चाहिँ किडनीको पनि जाँच गर्नुपर्ने रहेछ यो प्रोस्टेटको बिरामीको लागि चाहिँ होइन। किन भन्दा प्रोटेस्टकै कारणले
प्रोस्टेटकै
चाहिँ किडनीमा असर गरेको छ कि छैन भन्ने कुरा पनि थाहा पाउनु पर्यो नि त। किनकि पिसाबसँग सम्बन्धित त किडनी पनि पिसाबको कारणले गर्दाखेरि किडनीमा समस्या हुनसक्छ होइन। त्यही भएर चाहिँ किडनीमा समस्या गरेको छ कि छैन, असर पुर्याएको छ कि छैन भनेर पत्ता लगाउनलाई किडनीको पनि जाँच गरिन्छ। यदि कसैलाई प्रोस्टेट भएको छ भने चाहिँ यो जाँच पनि डक्टरहरूले गर्न लगाउनुहुन्छ। त्यसमा चाहिँ किन गर्नु पर्यो, हामी छौँ नि, हामीलाई त्यस्तो लाग्छ नि त, किन गर्नु पर्यो यत्रो धेरै जाँच भन्ने हुन्छ। झन्झट नमानिकन यति जाँच गरेर रोगको बारेमा थाहा हुन्छ र रोग निदान गर्न सजिलो हुन्छ भने त किन नगर्ने होइन गर्न?
र सविता होइन, हामीले योभन्दा अगाडि धेरै जसो महिला स्वास्थ्यको विषय उठाइरहँदाखेरि पनि कति हामीले भनिराखेको हुन्छौँ नि, महिलाहरू चाहिँ विभिन्न लाज सङ्कोचको कारणले गर्दाखेरि जानुहुन्न भनेर। तर त्यो सङ्कोच, त्यो लाज, असहजता चाहिँ पुरुषमा के अरे महिलामा मात्र सीमित छ जस्तो चाहिँ लाग्दैन कि पुरुषहरूले पनि उत्तिकै त्यस्तो खालको त्यो लाज मान्ने अथवा चाहिँ ला मलाई के भइहाल्यो भने के होला होइन, अनि अब मेरो अरू परिवारले थाहा पायो भने के होला, इष्टमित्रले थाहा पायो भने के होला, अथवा मेरो चाहिँ वैवाहिक सम्बन्ध अथवा भनौँ चाहिँ यौन सम्बन्ध कसरी अगाडि बढ्ला भन्ने खालको विभिन्न त्यो तनावहरू लिएर विभिन्न खालको डर, आशंका त्यो मनमै राखेर के अनि उहाँहरूले त्यो उपचारकै लागि नजाने अथवा चाहिँ हेलचेक्राइ गरिदिने, या केही नहोला सन्चो भइहाल्छ नि अथवा यस्तो कुरा नि कसरी जाने हो र भनेर लाज सङ्कोच मान्ने गरेको चाहिँ पुरुषहरूमै पनि भेटिन्छ क्या। हामीले विभिन्न केसहरू पनि यसको बारेमा हेरेका थियौँ नि, कस्तो कस्तो छ, किन जाँदैनन् भन्ने कुराहरू पनि हामीले खोजिरहँदाखेरि होइन, जस्तै हामीले केही न्युज साइटहरूको पनि हेऱ्यौँ होइन, त्यसपछि यो डब्लुएचओकै केही हामीले केसेसहरू पनि डब्लुएचओमै आएको तथ्याङ्कहरूलाई हामीले त्यो हेरिरहँदाखेरि पनि जस्तै पुरुषमै पनि यसमा उपचारको प्रक्रियासम्म जाने हिचकिचाहट चाहिँ धेरै छ भनेर हामीले चाहिँ भेटेको पनि थियौँ।
मैले एकजना बिरामी भेटेको थिएँ कि म कसैलाई लिएर हस्पिटल गएको बेलामा उहाँको चाहिँ हर्निया भएको 25 वर्ष भइसकेको रहेछ होइन। 25 वर्षपछि बल्ल उहाँ हस्पिटल आउनु भएको थियो, त्यो पनि घर परिवारको एकदमै धेरै प्रेसरले क्या। त्यो भनेको मान्छेले कति वर्षसम्म आफ्नो रोग लुकाएर बस्न सक्दो रहेछ त।
भनेपछि उहाँले फ्यामिलीलाई थाहै नदिनु भएको कि थाहा
फ्यामिलीलाई थाहा, तर फ्यामिलीले कन्भिन्स गर्न नसकेको कारण जानुपर्छ चेक गर्नुपर्छ भनेर कन्भिन्स गर्न नसकेको कारण चाहिँ 25 वर्षपछि चाहिँ हर्नियाको उपचारको लागि उहाँ हस्पिटल जानुभएको थियो होइन। उहाँले हस्पिटल जानुभन्दा पहिला चाहिँ हर्निया भनेको अन्डकोष फुलिने रोग होइन, सुनिने रोग, उहाँले चाहिँ कपडाको डल्लो बनाएर त्यहाँ राख्ने के, त्यो लुकाउनको लागि, अप्ठ्यारो आफूलाई अप्ठ्यारो नहोस् मान्छेको अगाडि भनेर त्यस्तो गर्नुहुन्थ्यो कि। यस्तो खालको एकदमै धेरै केसेसहरू भेटिन्छन् कि हामी नर्मली कुरा गऱ्यौँ भने पनि फ्यामिलीमै पनि कतिजना मान्छेलाई केही समस्या होला, हामी जाँदैनौँ होइन, भन्दैनौँ। त्यही भएर पनि कुनै पनि त्यस्तो खालको रोगहरू आफूलाई त्यस्तो शङ्का लागेको छ भने चाहिँ अप्ठ्यारो मान्नु चाहिँ हुँदैन जस्तो लाग्छ कि। अब आफूलाई प्रोटेस्ट भएको छ, प्रोस्टेट भएको छ, कसरी थाहा पाउने त भनेर बरु एकछिन कुरा गरौँ न त।
जस्तै रोग कसरी पत्ता लगाउने भन्ने कुरामा अघि पनि हामीले हुन त विभिन्न उपचार
टेस्टको कुराहरू गऱ्यौँ, लक्षण चाहिँ के देखिन्छ त?
लक्षण अब जस्तै लक्षण देखिएमा चाहिँ डिजिटल रेक्टल परीक्षण पनि गर्ने गरेको पाइन्छ होइन। अनि अघि सविताले भने कि PSA होइन बढेको अथवा नबढेको कुन अवस्थामा छ भनेर चाहिँ थाहा पाउनलाई सहयोग हुने भयो होइन। अनि त्यस्तै अरू अब यसमा हामीले देखिराखेको चाहिँ MRI गरेर पनि अर्को थाहा पाउने, अल्ट्रासाउन्डको कुराहरू, अनि बायोप्सी परीक्षण गरेर पनि क्यान्सर लागेको छ छैन भनेर चाहिँ थाहा पाउन सकिने चाहिँ उपचार विधिहरू अथवा परीक्षण विधिहरू भनौँ न, अझ उपचारै भन्दा पनि परीक्षण सुरुको चरणमा आफूलाई शङ्का लागिसके पछाडिको चरणमा चाहिँ यस्ता परीक्षण विधिहरू पनि उपलब्ध चाहिँ छन्।
जस्तो रातिमा पिसाब आइराख्ने होइन, रोक्न नसक्ने, अनि पिसाब फेर्दाखेरि पोल्ने दुख्ने भइरहेको छ होइन, पिसाब सर्लक्क निक्लिएको जस्तो फिल हुँदैन आफूलाई भने चाहिँ एकचोटि गएर देखाइहाल्दाखेरि चाहिँ केही गरी त्यस्तो खालको समस्या देखिएको रहेछ भने पनि आफूलाई सट्ट थाहा त हुन्छ नि त। एकदम धेरै पिसाब लागिरहेको छ, तारन्तार पिसाब लाग्छ होइन, अनि पिसाब एकदमै धेरै च्याप्छ, एकछिन पनि रोक्न सकिँदैन, अनि पिसाब फेर्दाखेरि चाहिँ एकदमै दुख्ने जलन हुने हुन्छ अघि भने जस्तै होइन। त्यसपछि खुलेर पिसाब नहुने, अनि पिसाब चाहिँ राम्रोसित सर्लक्क भएको जस्तो अनुभवै नहुने कि बाँकी रहे जस्तो बाँकी रहे जस्तो हुने होइन। सो यौन सम्पर्क गर्दाखेरि पनि शिथिलताको अनुभव हुने होइन, अनि स्खलन भइसकेपछि पनि तल्लो पेट दुख्ने केटा मान्छेलाई होइन, तल्लो पेट दुख्ने, अनि कहिलेकाहीँ चाहिँ पिसाबमा रगत देखिएको जस्तो, रगत मिसिए जस्तो आयो भने पनि हामीले ए केही भयो कि भनेर चनाखो भएर चाहिँ उपचार गर्नको लागि चाहिँ डक्टरसँग सल्लाह गर्न जान चाहिँ एकदमै आवश्यक जरुरी छ।
र यो जस्तै अब यो प्रोस्टेट क्यान्सर भइरहँदाखेरि अघि पनि हामीले भन्यौँ नि किडनीको जोखिम उत्तिकै हुन्छ होइन। एउटा सानो सङ्क्रमण अथवा हाम्रो एउटा स्वास्थ्यमा देखेको सानो गडबडीले चाहिँ पछि गएर आफ्नो यौनाङ्ग होइन, प्रजनन स्वास्थ्य सँगसँगै चाहिँ आफ्नो अरू अङ्गहरूमा पनि त्यो क्यान्सरको सङ्क्रमण फैलिँदै जाने, अरू अङ्गलाई पनि त्यसले चाहिँ अझै अस्वस्थ बनाउँदै लैजाने जोखिम चाहिँ उत्तिकै हुन्छ। त्यो भएर हिचकिचाउने, अप्ठ्यारो मान्ने भन्दा पनि यसको बारेमा चाहिँ कुरा गर्ने होइन, स्वास्थ्य कर्मीसँग गएर कुरा गर्ने अथवा आफ्नो पार्टनरसँग कुरा गरेर स्वास्थ्य कर्मीसँग सम्म पुग्नलाई सजिलो हुन्छ कि होइन। त्यस्ता उपायहरू चाहिँ हामीले यदि अपनाउन सक्यौँ भने बेलैमा हामीले आफूलाई भइराखेको समस्या चाहिँ के हो, किन भइराखेको छ, त्यसलाई कसरी निदान गर्ने अथवा न्यूनीकरण कसरी गर्दै लैजान सकिन्छ, निराकरण नै कसरी गर्न सकिन्छ होइन भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ सजिलो हुन्छ।
हामी भन्छौँ नि, रोग लाग्नुभन्दा पहिला चाहिँ रोग लाग्नै नदिनु जाति भनेर। जसरी हामीले महिलालाई तिमी 30+ भयो भने चाहिँ एकचोटि ब्रेस्टको स्क्रिनिङ गर, होइन, पाठेघरको स्क्रिनिङ गर, हामी पनि गर्छौँ भनेर भनेको छौँ, होइन? त्यस्तै यदि तपाईँ पुरुष हुनुहुन्छ जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ र तपाईँ 50 वर्ष कट्नु भएको छ भने चाहिँ एकपटक गएर प्रोस्टेट छ कि छैन, के छ भनेर डक्टरसँग सरसल्लाह गर्न र जाँच गर्नको लागि चाहिँ जरुरी नै छ। यदि त्यस्तै गरी यदि तपाईँको घरमा चाहिँ परिवारमा कसैलाई क्यान्सर भएको छ भने चाहिँ 35-40 वर्षको उमेर पुगिसकेपछि चाहिँ तपाईँ एकचोटि गएर के छ त मेरो पनि अवस्था, होइन, कतै म जोखिममा पो छु कि भनेर
समस्या छैन भने पनि गर्दा पनि फरक चाहिँ
समस्या छैन फरक पर्दैन। एकचोटि यदि तपाईँ घरमा हिस्ट्री छैन क्यान्सरको भने, तपाईँ 50 वर्ष पुगिसक्नु भएको छ भने गएर एकचोटि चेक गर्नुहोस्। यदि हिस्ट्री छ भने 35-40 वर्षकै बिचमा पनि गएर एकचोटि प्रोस्टेट छ कि छैन, यदि छ भने त्यसको ट्रिटमेन्ट कसरी गर्ने, के गर्ने भन्ने बारेमा सरसल्लाह लिनुहोस् नै भन्छौँ।
र जाँदा जाँदै चाहिँ अर्को कुरा, जस्तै हाम्रो धेरै रोगहरूसँग चाहिँ हाम्रो जीवनशैली, हाम्रो खानपान, होइन, अनि हाम्रो दिनचर्या, यो सबै कुराहरू जोडिएको हुन्छ कि चाहे त्यो शारीरिक स्वास्थ्यको कुरा होस्, मानसिक स्वास्थ्यको कुरा होस्, प्रजनन स्वास्थ्यको कुरा होस्, यो सबै कुरामा चाहिँ जोडिएको हुन्छ। त्यो भएर यस्ता रोगहरूलाई चाहिँ न्यूनीकरण गर्न अथवा यसको जोखिमलाई कम गर्नको लागि हामीले गर्न सक्ने भनेको चाहिँ स्वस्थ खानपान, होइन, अनि अथवा चाहिँ पोषणयुक्त खानेकुरा, अनि सन्तुलित खानेकुरा, ब्यालेन्स खानेकुरा, सन्तुलित खानेकुरा, सँगसँगै चाहिँ व्यायामको कुराहरू हामीले निरन्तर भन्दै आइराखेको छौँ पडकास्ट। मलाई लाग्छ हामीले सुरुवातीदेखि सबै एपिसोडमा भनेको छौँ र यो किन भनेको होला, सबैमा एउटै कुरा भन्ने पनि कतिलाई लाग्न सक्छ, तर त्यो सबैको पछाडि चाहिँ हाम्रो स्वास्थ्य बिग्रिनु भनेको हामीले स्वास्थ्यलाई के कुरा दिइराखेका छौँ, हाम्रो कस्तो छ खानपानको शैली, हाम्रो व्यवहार, के अरे, हाम्रो शारीरिक व्यवहारहरू, खानेपानी खानेकुराको व्यवहार कस्तो छ, शारीरिक व्यवहारहरू कस्तो छ, यो सबै कुराले चाहिँ म्याटर गर्छ। त्यो भएको भएर आफ्नो स्वस्थ खानपानमा, आफ्नो चाहिँ स्वस्थ जीवनमा, होइन, व्यायाममा, योगामा अथवा जिम हुन सक्ला अथवा के हजुरको लागि चाहिँ फिट हुन सक्छ, त्यो चाहिँ गर्नुभयो भने पनि धेरै रोगहरू, यो प्रोस्टेट क्यान्सर मात्रै होइन अथवा अन्य प्रकारका क्यान्सर मात्रै होइन कि अन्य विभिन्न खालका स्वास्थ्य समस्याबाट, सामान्य बिरामीबाट पनि हामी चाहिँ त्यसको जोखिमबाट हामी कम हुन सक्छौँ। बिरामी नै भइँदैन भन्ने त छैन, होइन?
भइन्छ, तर खानपानले, व्यायामले अलिकता भने त्यसलाई
कन्ट्रोल गर्छ अथवा चाहिँ जुन खालको त्यसको जोखिम, उच्च जोखिम जुन हुन सक्छ त्यसलाई चाहिँ त्यो उच्चसम्म पुग्न नदिएर अथवा न्यून जोखिममै अथवा चाहिँ सामान्य समस्याहरू देखिएर नै त्यसलाई हामीले छिटै समाधान गर्नु चाहिँ सकिन्छ।
एकदमै। आज हामीले पुरुषमा हुने प्रोस्टेट क्यान्सर के हो, कसरी लाग्छ, कसरी सङ्क्रमण हुन्छ, त्यसको लक्षणहरू के कस्ता हुन्छन्, होइन, त्यसको ट्रिटमेन्ट पनि के कस्तो छ भनेर भन्यो। यो एकदमै टेक्निकल कुरा छ, तपाईँलाई बुझ्न एकदमै धेरै बुझ्न मन छ भने पनि तपाईँले हाम्रो यो एपिसोड हेरेर मात्रै इनफ भएन भने विभिन्न खालको आर्टिकलहरू पढ्न सक्नुहुन्छ, विभिन्न रिसर्चहरू पनि भएका छन् जसलाई हामीले रिफरेन्स बनाएर आजको पडकास्टमा कुरा गऱ्यौँ, होइन। त्यो सँगसँगै इफ तपाईँलाई यस्तो खालको कुनै सिम्टम्सहरू देखेको छ, केही पिसाब पोल्ने, पिसाब फेर्दा दुख्ने, यौन सम्पर्कपछि पनि गाह्रो हुने, त्यस्तो खालको केही कुराहरू देखिरहेको छ भने चाहिँ हो कि हो कि जस्तो लागिरहेछ तर कन्फर्म हुन सकेको छैन भने पनि एकचोटि गएर डक्टरसँग सरसल्लाह गर्नुहोस्, कुराकानी गर्नुहोस्। उहाँहरूले तपाईँलाई पक्कै पनि राम्रो सल्लाह सुझाव दिनुहुन्छ र यसको ट्रिटमेन्ट के हो भनेर पनि भन्नुहुन्छ।
र यति भन्दै हाम्रो पडकास्टलाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र यदि केही फिडब्याकहरू छन् भने पनि हामीलाई दिनुहोला। हामी फेरि अर्को भिडियोमा तपाईँसँग यसरी नै कुराकानी गर्न, अर्को नयाँ विषयवस्तुमा छलफल गर्न पक्कै आउनेछौँ। त्यतिन्जेलको लागि
यदि तपाईँलाई कुनै विषय चाहिँ यो विषय चाहिँ छोड्नु हुने भन्ने लागेको छ भने हामीले भर्खर भर्खर भिडियोबाट पनि यो कुराहरू गर्न सुरु गरेका छौँ, होइन। तपाईँलाई यो विषय चाहिँ छोड्नुहुन्न भन्ने लागेको छ भने पनि हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com अथवा यसैमा तपाईँले जहाँ हेरिराख्नु कमेन्ट गर्न सक्नुहुन्छ।
कमेन्ट गर्नुभयो अब चाहिँ त्यति भन्दै अब चाहिँ हामी बिदा नै माग्छौँ। नमस्ते, बाई बाई।
नमस्ते,